महिलालाई हामीले स्कुल खोलेछौँ कुकु, अनि तपाईँ पनि पढ्न आउनु भनेर भन्नुभयो होइन।
ए। हजुर।
फेरि यो के खोज्छेस् कानु आँखा जस्तो भयो मलाई।
हजुर।
अनि फेरि सरलाई सोधेको, अनि सरले कहाँ अब सबै हल्ला हुन्छ, के के हुन्छ, पत्रकारले थाहा पाउँछन्, नराम्रो हुन्छ, यस्तो बुढी भएर के पढ्ने भन्नुभयो।
उम्,
त्यस्तै गर्दा गर्दै 4-6 महिना बित्यो होइन।
उम्, उम्,
अब यस्तै घर गिरस्ती पकाउ खुवाउ, मान्छे आउँछन्, फुर्सदै नहुने।
उम्,
अनि जेसुकै होस् खै अब केही काम भएन, म त अब पढ्न गएँ भनेर आफै गएँ, स्कुल भर्ना भएँ, देखाइदिनु भएको थियो त्यो मिसले होइन।
उम्,
त्यहाँबाट भर्ना भएँ आएँ, त्यहाँ उहाँले केही पनि भन्नु भएन, ल ठिक छ पढ त भन्नुभयो। पहिले तलैदेखि सिकौँ भन्ने थियो क्या मलाई।
उम्।
एक वर्षमा 4 क्लासमा गएँ क्या, सबै कुरा जानेको भएर।
ए।
अनि पछि त्यो सानो एबिसिडी र त्यो अ आको एबिसिडी, अ आमा एबिसिडी ए उ भन्ने आउन, त्यसलाई सिक्न मलाई 7 दिन लाग्यो क्या।
अँ,
मिसले उठाउनुहुन्छ, पछि आउँछ, मिसले उठाउनुहुन्छ, फिटिक्कै आउँदैन, यस्तो गाह्रो भयो है।
अँ, अँ,
अनि पछि गएर सिकेँ। एक वर्षमा 4 क्लासमा लानुभयो, 5 क्लासबाट एक वर्षमा पढेँ।
उम्,
अनि 6 वर्षमा अहिले एसएलसी लेख्न। के इच्छाले गरेपछि त गाह्रो त हुने रहेन त है, त्यस्तो लाग्दो रहेछ क्या मलाई, त्यस्तो लाग्यो।
अँ, उम्,
अनि म आफूलाई पढ्न नपाएर सबैले अलिकति हेपे जस्तो लाग्छ, अनि कोही गयो केही लेखौँ भने पनि आउँदैन होइन।
हजुर। उम्, उम्,
यस्तो भित्रदेखि इन्ट्रेस्ट लागेको कुरा आफूलाई पाइयो होइन।
उम्।
त्यो पाएपछि म त 3 घन्टाभन्दा कहिल्यै सुतिनँ,
ए।
त्यस्तो के यस्तो राति पढ्थेँ, सबै सुत्थेँ म पढ्थेँ।
राति पढ्नुहुन्थ्यो? कति बजीसम्म पढ्नु?
10, 11, 12 कहिले 1 पनि बज्थ्यो, जाँचको बेला 1 पनि बज्यो, 1 बज्यो।
उम्, ए।
कहिले फेरि सरले ए तिमी बिरामी हुन्छौ यस्तो धेरै नपढ, अनि साँझ सुत बिहान उठेर पढ भन्नुहुन्थ्यो।
उम्।
अब कतिखेर निन्द्रा लाग्छ, कहिले 11-12 बजे सुत्यो भने 3-4 बजे उठेर पढिहाल्ने। अनि त्यस्तो गर्थेँ। फेरि त्यस्तो पढ्दा पढ्दै कहिल्यै पनि मैले गृह कार्य गरेर लान सकिनँ के, 6-7 जना सर मिस है।
अँ।
अनि सरले भ्याइन्न थियो क्या, घर गर्नु पऱ्यो,
किन किन नसकेको थियो? अनि त्यो त रातिसम्म पढ्दा पनि नभ्याउनु?
भ्याइन्न थिएन,
ए।
काम गर्नु पऱ्यो यताउता, सबै किनकानदेखि ल्याएर व्यवस्था मिलाउने सबै मेरै जिम्मा छ अहिलेसम्म।
ए। अँ।
अनि
त्यो होमवर्क नगरिकन जाँदाखेरि तपाईँलाई अरू विद्यार्थीलाई जस्तो त्यो पनिसमेन्ट दिने त हुँदैन थियो होला नि?
किन नहुनु, कति उठाउनुहुन्थ्यो सरले,
हो र?
पिट्नभरि पिट्नु भएन, तपाईँ पिरियडभरि उभिनुपर्छ भनेर सर मिसहरूले त मलाई उभ्याउनु भयो, कति उभ्याउनु भयो।
अँ। ए। दिनदिनै होमवर्क नगरी जाने भनेपछि दिनदिनै उभिनुहुन्थ्यो?
अनि अब कहिलेकाहीँ कहिलेकाहीँ उभ्याउनुहुन्थ्यो होइन।
अँ।
पछि म नथाहा पाउँदासम्म त अलि बढी कडा गर्नुभयो होइन।
अँ।
बरु अरू काममा नभए कहिले मिटिङ सिटिङ, हाम्रो मिटिङ हुँदा यताउता गर्दा अलिक कार्यक्रम हुँदाखेरि जान्थिनँ, नत्र चाहिँ जान्थेँ।
अँ। अँ। ए।
आधा आधा पढ्न पनि जान्थेँ, आधा के टिफिन पछाडि पनि पढ्न जान्थेँ।
ए।
स्कुल त नियमितै जान्थेँ भ्याएसम्म,
ए। ए।
सबैमा पास हुन्थेँ। अहिले म 2 क्लासमा पढ्दा मेरो 92 आएको इङ्ग्लिसमा, इङ्ग्लिसमा र म्याथमा धेरै आउँथ्यो।
Two class. ए। ए।
अनि अलि
गाह्रो चाहिँ के लाग्छ?
गाह्रो चाहिँ नेपाली धेरै लेख्न पर्ने क्या, लामो लेख्नुपर्ने, सामाजिक र नेपाली।
अँ, लामो। ए।
त्यो पत्रकारले पनि मलाई साह्रै दुःख दिए। अब यहीँ सोचेर गएको हुन्छ, सोचेर लेख्न पऱ्यो नि त सोच्ने बेला होइन।
अँ।
अनि यहीँ आएर खिच्दी खिच्दी फोटो खिच्दाखेरि त दिमाग बाँडिँदो रहेछ नि त।
एसएलसीभन्दा अगाडिको कुरा?
अनि एसएलसीमा बसेको बेला क्या,
ए। इक्जामै दिएको बेला?
यी समय दिएको बेलामा।
ए ए ए ए।
अनि तयारी त गरेकी थिएँ होइन।
अगाडि आएर दिनमा कति घन्टा जति पढ्नुहुन्थ्यो त्यो एसएलसीको अगाडिको?
ए थुप्रो पढ्न मेरो त घन्टा यति घन्टा उति घन्टा छुट्याउने समय भयो कि पढेको पढाइ। तयारीमा त्यति सिकाउनु भएन बिचराले, अब मेरो छुट्टै भयो, समय उहाँको हुँदै हुन्थेन। फुर्सद भए त उहाँले म्याथ बाहेक सबै सिकाइदिनुहुन्थ्यो। म्याथ अलि आउँदैन मलाई, अहिलेको फेरि नयाँ के के छ, मलाई म्याथ त नसोध भन्नुहुन्थ्यो, अरू त सबै सिकाइदिनुहुन्थ्यो।
ए।
पढ्दासम्म मलाई असाध्यै सुविधा थियो क्या, सरले त्यति ऊ पनि थिएन, सरको झमेला पनि थिएन, ऊ पनि हट्यो। त्यहाँबाट हाम्रो पार्टीमा पनि के के गडबडी हुने भयो।
खोइ त्यो कारणले किन यस्तो?
यस्तो के माधव कुमार हटेपछि अब पार्टीमा कहिले यता बस्छन् कहिले उता बस्छन्, टेन्सन त हुने भइगयो नि। पार्टीको माथिको ठाउँमा भए त आफत पर्दो रहेछ हेर्नु। त्यही भएर।
मेरो पढाइ त्यहाँबाट अलिक खस्क्यो।
होइन होइन, मैले अलिक कुरा
म जसै 5 क्लासमा गएँ अनि माधव नेपाल पनि त्यो बेला प्रधानमन्त्रीबाट हटाए क्या।
माधव नेपाल प्रधानमन्त्री हुनु र नहुनुले के फरक पऱ्यो भने कि मैले?
होइन मेरो सोचाइ त्यस्तो, किनभने त्यो हटेपछि त पार्टीका त यता र उता सबै कुरा गोलमाल भयो नि त, पत्रकार आउँछन् त्यत्तिकै डिस्टर्ब हुन्छ है। अनि त्यति मैले लेख्न पनि इक्जाम हलमा अनि त्यतिकै आफूले लेख्न पनि नसक्ने कारण मिसहरूले पनि यो साल दिनुहोस्, अहिले बिग्रे केही हुन्न, चिन्ता नगर्नु भनेर सर मिसहरूले मलाई असाध्यै तपाईँ जस्तै हुनुहुन्छ विज्ञान पढाउने सर।
इक्जाम हलमा। हलमा।
अनि ल है सुषमाजी तपाईँले अलिकति छिटो लेख्न भने तपाईँ पास हुनुहुन्छ भन्नुहुन्थ्यो मलाई सरले जहिले पनि। अति अति ज्ञानी सर हुनुहुन्छ विज्ञान पढाउने सर है। सर मिस त सबै राम्रा हुन्, मैले नै आफै मैले मेरो कमजोरीले, मेरो लेख्नको कमजोरीले म फेल भएको। मलाई फेरि त्यो फेल भएर मलाई त्यति दुःख पनि लागेन।
अनि सुरु यताउति हेर्ने साथीहरूको चोरी त्यही
नै अब यस्तो ऊ आइरहेछन् फेरि बुढी मान्छे, अरूले त चोर्दा रहेछन्, चोर्दा सबले चोर, नचोर्ने त मान्छे हुँदो रहेनछन् होइन।
चोरी।
अनि फेरि म अब सरले मलाई पनि भन्नुहुन्थ्यो, मैले पनि अहिलेसम्म त म चोरेको छैन, जति लेख्नुहुन्छ आफ्नो भित्रबाट लेख्नुहोस् भनेर मलाई मिसहरूले नि स्कुलमा भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तो चोरेर अनि के गर्नु छ र मैले चोरेर, मैले नपढेकी थिएँ होइन।
त्यही त।
अनि पढेँ, मैले धेरै कुरा सिकेँ, त्यो कोष किताब पनि पढेँ। अनि यति कुराहरू हुँदो रहेछ त्यहाँ होइन, धेरै कुराको ज्ञान ल्याएँ।
जान्ने हो नि, ज्ञान त भइगयो नि।
अनि त्यो पास पढेर पास भएर अहिले डिग्री पढ्ने यताउता ठुलो जागिर खाने यता डक्टर बन्ने त्यस्तो त भएन। म नपढेकी थिएँ, मैले पढेँ, त्योभन्दा ठुलो कुरा मलाई अरू केही पनि छैन होइन।
त्यही त। त्यो मुख्य कुरा ज्ञानको लागि पढाए मान्छेलाई अरू
ज्ञानको लागि पढेको, अनि त्यो भएर मलाई दुःख त फिटिक्कै लागेन अहिले।
तपाईँको अनि कुन?